नमस्कार, यो शिवशताक्षी नगरपालिका वडा नम्बर 11 मा पर्ने सताक्षी धाम हो। यो प्रवेशद्वारबाट भित्र गएपछि हामी त्यहाँ विभिन्न मन्दिरहरूको अवलोकन गर्न सक्छौँ। सताक्षी धाम झापाका थुप्रै धार्मिक तथा पर्यटकीय स्थलहरूमध्येको एक हो। पहाडको फेदीमा पर्ने जङ्गलको बीचमा सुनसान शान्त पर्यटकीय हिसाबले पनि उच्च महत्त्वको यस ठाउँमा धार्मिक पर्यटकहरू तथा अन्य प्राकृतिक दृश्यमा रमाउने पर्यटकहरूको आगमन हुने गर्दछ। यहाँ 51 फिट अग्लो रुद्राक्षको शिवलिङ्ग पनि रहेको छ। यो ठाउँ आफैमा ऐतिहासिक ठाउँ र त्यसमा पनि ऐतिहासिक महत्त्वका थुप्रै वस्तुहरू यहाँ देख्न पाइन्छ। विश्वको सबैभन्दा अग्लो ऐतिहासिक रुद्राक्षको शिवलिङ्ग यहाँ देख्न सकिन्छ र यो सताक्षी धाम हो। यहाँ थुप्रै सुन्दर मन्दिरहरू रहेका छन्। भगवान शिवको प्रतिमा पनि यहाँ देख्न सकिन्छ। धार्मिक महत्त्वको हिसाबले, प्राकृतिक हिसाबले यो ठाउँ निकै सुन्दर रहेको छ। यहाँ टाढा टाढाबाट मानिसहरू तीर्थ यात्रा गर्नका लागि धार्मिक उद्देश्य राखेर आउनुहुन्छ र प्राकृतिक सुन्दरतामा रमाउनका लागि पनि विभिन्न ठाउँबाट यहाँ पर्यटकहरू आउने गर्नुहुन्छ। हनुमानको प्रतिमा, त्यसैगरी यहाँ श्रीराम मन्दिर पनि रहेको छ। विभिन्न ठाउँबाट यहाँ तीर्थयात्रा गर्न आउने मानिसहरूको विभिन्न अवसरमा बाक्लो उपस्थिति रहने गर्दछ। विशेष गरी महाशिवरात्रि, बाला चतुर्दशीको समयमा टाढा टाढाबाट भक्तजनहरू यस ठाउँमा आउने गर्नुहुन्छ। जोग सनातन ज्ञान सन्यास प्रवेशद्वार यहाँ रहेको छ। शिवशताक्षी नगरपालिका वडा नम्बर 11 मा रहेको यस स्थलमा गौशालाहरूको पनि स्थापना गरिएको छ। म यहाँहरूलाई यहाँको दृश्य अवलोकन गराइरहेको छु। टाढा टाढाबाट यहाँहरू यस ठाउँमा आइ नपुग्नु भएको भए पनि भिडियो मार्फत यहाँहरूले यस ठाउँको दृश्य अवलोकन गर्न र दर्शन गर्न पाइराख्नु भएको छ।
यस क्षेत्रमा भक्तजनहरू आउने, दर्शन गर्ने अनि आफ्नो मनो आकांक्षा पुरा हुने विश्वास राख्नुहुन्छ। विभिन्न ठाउँबाट यहाँ आउनुहुन्छ, दर्शन गर्नुहुन्छ अनि आफ्नो विभिन्न उद्देश्य राखेर आफ्नो उद्देश्य मनोआकांक्षा पुरा हुने विश्वास राखेर फर्किनुहुन्छ।
र सत्सङ्ग भवनमा सहयोग गर्नुहुने महानुभावहरूको नामावली म भन्न गइरहेको छु।
प्राकृतिक हिसाबले पनि अत्यन्तै सुन्दर ठाउँ अनि धार्मिक हिसाबले पनि उच्च महत्त्व बोकेको ठाउँ शिव शताक्षीको सताक्षी धाम म अवलोकन गराइरहेको छु। कामधेनु गौशाला पनि रहेको हुनाले यहाँ हामी
इन्दिरा पौडेल 5बाट आएर सत्सङ्ग भवन निर्माणको निम्ति 100 सहयोग गर्नुभएको छ।
गाईहरू पनि देखिरहेका छौँ।
जय जय होस्, तपाईँलाई सताक्षी माताले कल्याण गर्नुहुनेछ। सबै सबैका मनोकामनाहरू पूर्ण हुनेछन्। घर परिवारमा सुख शान्ति र समृद्धि मिल्नेछ। सताक्षी माताले सबै सबैको मनोकामनाहरू पूर्ण गराइदिनुहुनेछ। जहाँ सताक्षी धाम एउटा पुण्य भूमि हो, जहाँ यहाँ सताक्षी माताको कृपाले शुद्ध हावापानी मिल्छ, जहाँ 100 वर्षसम्म जीवित रहन सकिन्छ, जहाँ माताहरूलाई हेर्न सकिन्छ।
सतासी धारा प्रवेशद्वार यहाँ रहेको छ। यहाँबाट प्रवेश गरेपछि सतासी धारा देख्न सकिन्छ, अवलोकन गर्न सकिन्छ, जहाँ सतासी धारामा स्नान गरेर मोक्ष प्राप्ति गर्ने गरिन्छ। यहाँ 87 धारा रहेका छन्। यो सतासी धाम भएको हुनाले 87वटा धारा निर्माण गरिएको छ। यहाँ स्नान गर्नाले मोक्ष प्राप्ति हुने विश्वास गरिन्छ। यस ठाउँमा विभिन्न अवसरमा मानिसहरू आएर आफ्ना पितृको उद्धारका लागि श्राद्ध गर्ने गर्नुहुन्छ। श्राद्ध कर्म गर्नाले आफ्ना पितृहरूको मोक्ष हुने विश्वास राखिन्छ हाम्रो पूर्वीय दर्शन अनुसार। श्री दिगम्बरेश्वर महादेव मन्दिर,
हजुरहरू त्यो सताक्षी धाम आउनुभयो जहाँ सताक्षी धाराहरू निर्मित भएका छन्। सताक्षी धारा सताक्षी गङ्गाबाट ल्याएर सताक्षी धाराहरूको जल मात्रै स्पर्श गर्नाले मन पवित्र हुन्छ, हजुरहरूका मनोकामनाहरू पूर्ण हुन्छन्। हामी नुहाउन त एउटा घरमा एउटा धाराले पनि नुहाउँछौँ, तर तीर्थमा हजुरहरू एकैपटक 87 धाराको जल स्पर्श गर्नुहुन्छ। त्यो पवित्र भूमि हो, जहाँ तीर्थ हो। हजुरहरूको विनाश जहाँ
विभिन्न भगवानका प्रतिमाहरू रहेका छन्।
स्नान गरेर आउनुहुन्छ। अब हजुरहरू भन्दा पनि सताक्षी धारालाई मुख्य तीर्थ बनाउनुपर्छ।
यहाँ टाढा टाढाबाट भक्तजन आएर
जय जय हो।
दर्शन गरिराख्नु भएको छ।
हजुरहरूको सम्पूर्ण मनोकामनाहरू पूर्ण गराइदिने सताक्षी माता हुनुहुन्छ। उहाँले सबै सबै।
87 धारामा नुहाउनाले आफ्ना सबै पापहरूको मोचन हुने जनविश्वास रहिआएको छ। त्यसैले तीर्थयात्रुहरू 87 धारामा यसरी नुहाउने गर्नुहुन्छ। यो सताक्षी माताको मुख्य मन्दिर हो। सताक्षी माताको दर्शन गर्नका लागि विभिन्न ठाउँबाट मानिसहरू यहाँ आउने गर्नुहुन्छ अनि सताक्षी माताको दर्शन गरेर फर्किनुहुन्छ। सताक्षी माताको दर्शन गर्नाले सबै दुःख कष्ट पीर व्यथा वेदनाहरू हरण हुने विश्वास रहेको छ। अहिले हामी सताक्षी धाममा छौँ। पूर्वको अत्यन्तै प्रसिद्ध ऐतिहासिक धाम सताक्षी धाम र यति बेला हामीसँग यहाँ गुरु पनि हुनुहुन्छ। गुरु नमस्कार, प्रणाम।
नमस्कार, प्रणाम।
हजुरको शुभ नाम?
म स्वामी आनन्द कृष्ण। हजुर,
स्वामी आनन्द कृष्ण।
कृष्ण।
हजुर, अहिले हामी सताक्षी धाममा छौँ।
हजुर।
हजुर यहाँ हुनुहुन्छ गुरु। यो सताक्षी धाम नाम कसरी रह्यो, यसबारे के छ कुनै किंवदन्तीहरू?
यसबारे चाहिँ अब धेरै अघिदेखि कथा जोडिन्छ, द्वापर युगदेखि कथा जोडिँदो रहेछ। अब सताक्षी धामै रहनुको मुख्य कारण चाहिँ यहाँनिर हजारौँ ऋषिमुनिहरूले तपस्या गरेको थिएछ। अधिक ऋषिमुनिहरूले तपस्या गर्दाखेरि त्यो पिरियडमा एकदम सुक्खा खडेरी लागेछ। यहाँनिर सबै कुरो चाहिँ अब खडेरी भएपछि 100वटा आँखा भएकी माता सताक्षी माने सता माने 100, अक्षी माने आँखा, 100वटा आँखा भएकी देवी माता प्रकट भएर यहाँ ऋषिमुनिहरूलाई सम्पूर्ण पानी पारिदिएर सम्पूर्ण हरियो परियो सबै उब्जनी गरिदिएर बचाएको देखिन्छ।
हजुर, सय, त्यही भएर सताक्षी नाम रह्यो।
हजुर हजुर हजुर।
र अब शिव सताक्षी भनेको अब शिवको पनि त्यहाँ केही जोडिएर शिव सताक्षी भयो, पछि अब यो पालिकाको नाम पनि शिव सताक्षी छ।
अनि हजुर हजुर हजुर
गुरु, यस पवित्र तीर्थस्थलमा, यस धाममा धेरै मानिसहरू दर्शन गर्नका लागि आउनुहुन्छ।
हजुर हजुर।
भक्तजनहरू विशेष गरी कुन कुन अवसरमा चाहिँ धेरै आउनुहुन्छ?
यहाँको सबभन्दा प्रमुख अब चाडै भनौँ उत्सव महोत्सव आउने बेला चाहिँ बाला चतुर्दशी सतबीज रोप्ने दिनमा त्यतिखेर अधिक सबभन्दा यहाँको प्रमुख हो। त्यस पछाडि तपाईँको साउनमा साउने बोलबम, बोलबममा पनि अधिकै यहाँनिर आउनुहुन्छ महिनैभरि, अब सोमबार सोमबार है।
हजुर,
त्यस पछाडि शिवरात्रि गर्दै नयाँ वर्ष, अब अरू अरू सानोतिनो उत्सव महोत्सवमा पनि अधिकै आउनुहुन्छ।
अधिकांश भक्तजनहरू त झापा जिल्लाको विभिन्न पालिकाबाट आउनुहुन्छ होला। यसको अतिरिक्त हाम्रो देशको कुन कुन ठाउँबाट यहाँ भक्तजनहरू आउने गरेको पाइएको छ?
नै यहाँ अब झापाबाट त त्यसै आउने भइहाल्यो। यो झापा जिल्लाकै अब अवस्थित इलाम र झापाको बोर्डरमा छ, त्यसो हुनाले झापाबाट त त्यसै आउने भइहाल्यो। मोरङबाट पनि अधिक आउनुहुन्छ, विराटनगर, इटहरी, सुन्दर हरैँचा, बेलबारी गर्दै त्यहाँबाट पनि धेरै जोडिनु भएको छ, दिनादिन आउनुहुन्छ उहाँहरू।
भनेपछि पूर्वका विभिन्न ठाउँहरू ताप्लेजुङ, पाँचथर, इलाम, झापा, मोरङ, सुनसरी।
हजुर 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 हजुर। उता इनरुवा, उताबाट सुनसरीबाट पनि जोडिनुहुन्छ, अधिक सर्लाही सप्तरीतिरबाट पनि जोडिनुहुन्छ। अझै तपाईँको यहाँ त के छ भने अब यो सिजनमा तपाईँ काठमाडौँबाट दुईवटा टिम आउनुहुन्छ, एक टिम तीर्थयात्रीको लागि, एक टिम जानुहुन्छ माथि ठुलो पाथिभरा हुँदै आएर यहाँनिर जाँदा होस् आउँदा होस् निस्किनुहुन्छ अनिवार्य।
हजुर हजुर हजुर
फेरि एक टोली हुनुहुन्छ उहाँहरूकै काठमाडौँबाट, उहाँहरू चाहिँ अब ठ्याक्कै यता तल हुँदै प्लेन साइड तपाईँको इन्डिया छिरेर आसामको तपाईँको कामाख्या, गुवाहाटीको कामाख्या मन्दिर हुँदै अरुणाचलको परशुराम कुण्डसम्म पुगेर आउने उहाँहरू पनि आउनुहुन्छ।
हजुर हजुर
निरन्तर यो चलि नै रहेछ। अब पूर्व अञ्चलको त यो एकदमै अधिक टपमा भइहाल्यो, तपाईँको नेपालकै एकदम यो त माथि धाम हो, तर अलिकति यहाँ ओझेल ओझेलमा परेको जस्तो पनि छ अहिले, एकदम दिनानुदिन बढ्दो सङ्ख्यामा छ
परेको। यस ठाउँको चाहिँ अलिकति प्रचार प्रसार भएमा नेपालका चाहिँ मुख्य तीर्थस्थलहरूमध्ये यो ठाउँ पनि पर्छ।
एकदमै त्यो नितान्त। मैले सुन्छु यता कता अब इन्डियातिर चारधाम जाँदाखेरि त्यहाँ सोध्छन् अरे त्यहाँ ठुल्ठुलो गुरुहरूले, नेपाल सतासी धाम गएर आउनुभयो भन्दाखेरि छैन भन्यो भने किन आउनुभएको त यहाँ भने त्यत्रो यसको चाहिँ विशेषता रहेछ भन्ने, किंवदन्ती रहेछ भन्ने म सुन्दछु, बुझ्दछु है।
हजुर हजुर हजुर। जानकारीका लागि धेरै धेरै धन्यवाद छ गुरु।
हवस्, सबैलाई मेरो ओम नमो नारायण।
सामुदायिक भवन शिलान्यास भइसकेको छ र उक्त भवन निर्माण सम्पन्नका लागि आर्थिक सङ्कलन भइरहेको छ र यो पवित्र तीर्थस्थलमा विभिन्न मन्दिरहरू निर्माण भएका छन् र तीर्थस्थल भइसकेपछि सामुदायिक भवनहरूको पनि आवश्यकता रहन्छ। उक्त आवश्यकता पुरा गर्नका लागि अहिले आर्थिक सङ्कलनको कार्य भइरहेको छ। हजुर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम डमर कुमार निरौला हो।
डम्बर कुमार निरौला हुनुहुन्छ। उहाँ अहिले यहाँ सङ्कलकका रूपमा रहनुभएको छ। आर्थिक सङ्कलन गरेर भवन निर्माण गर्ने लक्ष्य राख्नुभएको छ। यसमा सरकारी पक्षले कतिको सहयोग गरिराखेको छ?
सरकारी पक्षले अस्ति प्रदेश प्रमुख मन्त्री मुख्यमन्त्री आएर यहाँ उद्घाटन गर्नुभयो। उहाँले रकम यति नै भनेर चाहिँ तोक्नु भएको छैन, इस्टिमेटको आधारमा हामी सहयोग गर्छौँ भनेर भन्नुभएको छ। र हामी भक्त सज्जनहरूसँग अनि धार्मिक दाताहरूसँग पनि केही सहयोगको अपेक्षा गर्दै अनुरोध गर्दै हामी सङ्कलन गरिरहेका छौँ। गत साल हामीहरूले धारा निर्माण गर्दा नि यस्तै अभियान चलाएका थियौँ, सताक्षी धाराहरू निर्माण गऱ्यौँ। त्यही कार्यले हामीहरूलाई हौसला मिल्यो र हामीहरू फेरि पनि सत्सङ्ग भवन, सन्त भवन निवासको लागि भोजन सहितको सत्सङ्ग भवन बनाउनका लागि हामीहरूले जुन यहाँ यो आर्थिक सङ्कलन केन्द्र राखिएको छ, हजुरहरू सबै सबै दाताहरूलाई र सबै सबै भक्त माताहरूलाई सताक्षी माताले कल्याण गर्नुहुनेछ र हाम्रो अभियान पनि छिटै पुरा हुनेछ भनेर म हजुरहरू समक्ष व्यक्त गर्दछु।
हस्, धन्यवाद। 51 फिट अग्लो शिवलिङ्ग जो रुद्राक्षबाट निर्माण गरिएको छ, यो विश्वकै सबैभन्दा अग्लो रुद्राक्षको शिवलिङ्ग हो र यो पवित्रताका हिसाबले र ऐतिहासिकताका हिसाबले पनि अत्यन्तै महत्त्वपूर्ण रहेको छ। हामीले धातुबाट त्यसै गरेर विभिन्न शिलाहरूबाट बनेका शिवलिङ्गहरू त धेरै देखेका छौँ, तर यो रुद्राक्षबाट निर्मित शिवलिङ्ग सायद विश्वकै पहिलो र सर्वोच्च शिवलिङ्ग हो भन्दा फरक पर्दैन। हामी यति बेला अत्यन्तै पवित्र तीर्थस्थल, पर्यटकीय हिसाबले पनि र धार्मिक हिसाबले पनि पवित्र ठाउँ शिव सताक्षी नगरपालिकाको वडा नम्बर 11 सताक्षी धाममा छौँ र यहाँ गोवर्धन गौशाला पनि रहेको छ। गोवर्धन गौशाला कसरी व्यवस्थापन गरिएको छ भन्ने बारेमा हामीलाई गुरुले जानकारी गराउँदै हुनुहुन्छ। गुरु प्रणाम।
हजुर प्रणाम। हजुर राधे राधे, जय गौ माता।
गोवर्धन गौशालामा अहिले कति गाई छन् र यसको व्यवस्थापन कसरी गरिराखिएको छ?
सर्वप्रथम म परिचयबाटै सुरु गर्छु। म आचार्य मदन मोहन अधिकारी, गोलोक गोवर्धन गौशालाको सचिव।
हजुर
हजुर, जतिजनाले यो मिडियालाई हेरेर बस्नुभएको छ, सर्वप्रथम म स्वागत पनि गर्न चाहन्छु मेरो तर्फबाट। आज गोलोक गोवर्धन गौशालाको बारेमा यहाँले प्रश्न गर्नुभयो, आउनुभयो, यसका लागि हामी हर्षित छौँ। गोलोक गोवर्धन गौशाला 2071 सालबाट सञ्चालनमा आएको र लगभग एक दशक पूर्ण हुँदाखेरि यतिखेर गाईको सङ्ख्या, गौमाताको सङ्ख्या 700 अधिक रहेको कुरा जानकारी गराउनुपर्छ हामीले। र गोलोक गोवर्धन गौशालाभित्र श्री सताक्षी गुरुकुल रहेको छ, राम्रा राम्रा मन्दिरहरू रहेका छन्। यी कुरा हजुरहरूले सताक्षी धाम आएर देख्नुहुन्छ। गोलोक गोवर्धन गौशालामा गाईहरू यति धेरै छन्, अहिले मात्र होइन, योभन्दा पहिला पनि धेरै गौमाताहरूको निधन पनि भइसक्यो यहीँ आएर। यहाँ वृद्ध, रोगी, असहाय गौहरूको सेवा गर्ने यो सेवा आश्रममा लगभग 1000भन्दा माथि त गौमाताको निधन पनि भइसकेको छ। र अहिले रहेका गौमाताहरूलाई कसरी सेवा सुसार गर्दै आउनुभएको छ भन्ने विषय चाहिँ यो सबै भक्तहरूको कृपा हो। हामीले भक्तहरू मार्फत आग्रह गर्ने गरेका छौँ, हामीलाई गौमाताको यस्तो पऱ्यो, यस्तो उस्तो भयो, हामीलाई पराल चाहियो, भुसा चाहियो भनेर देश विदेशमा हामीले प्रचार गर्ने गरेका छौँ। त्यही भक्त भागवतजनहरूको कृपाले गर्दा यो गोलोक गोवर्धन गौशाला अहिलेसम्म यसरी सञ्चालित हुन्छ। र यो संस्थापन समयदेखि रहनुभएका पूज्य श्रद्धेय आचार्य नन्दकिशोर भारद्वाजजी महाराजजी प्रमुख अग्र पङ्क्तिमा पहिलो नाममा रहनुहुन्छ भने हामी साथमा संस्थापन समयदेखि नै अहिलेसम्म यो सेवामा रहेका छौँ।
गुरु, हामीले जानकारी प्राप्त गऱ्यौँ, खुसी लाग्यो। र गौमाताहरूको देहान्त भएको कुरा पनि हजुरले गर्नुभयो। अब हाम्रो पूर्वीय दर्शन शास्त्र अनुसार, हाम्रो वैदिक परम्परा अनुसार गौमाताको दाह संस्कार पनि वैदिक हिसाबले नै गरिँदै आएको छ?
एकदम एकदम। हामी यहाँ जो गौमाता निधन हुन्छ, भर्खरै अस्ति संस्थापन समयमादेखि रहेकी एउटी गाई हुनुहुन्थ्यो, उहाँको निधन भयो होइन, उहाँ ब्रह्मलीन हुनुभयो गौमाता। हामी 10 दिनसम्म ती गौमाताको एकजना व्यक्ति बसेर तेल नखाइकन जसरी हामीले मातापिताको दशगात्रादि कर्म गर्छौँ त्यसरी नै झोकिएर बसेर 10 दिनमा अग्निस्थापना विधिले शुद्ध गरेर गौत ग्रहण गरेर मात्र गर्छौँ। हामीले सबै गाईहरूको निधन हुँदा एकजना व्यक्ति बसेर हामीले यो कर्म गरिरहेका छौँ।
यस पवित्र भूमिमा रहेर पवित्र कार्य गरिरहनुभएका गुरुलाई यो जानकारी दिनुभएकोमा अन्तर्हृदयदेखि हार्दिक धन्यवाद ज्ञापन गर्दछु।
साथसाथै म के एउटा सन्देश के यहाँहरूमार्फत यो मिडिया मार्फत जानकारी गराउन चाहन्छु भने सताक्षी धाम साह्रै पछाडि थियो। पछिल्लो समयमा गौमाताको कृपा, सताक्षी माताको कृपाले प्रत्येक दिन 500 व्यक्तिहरूको आगमन लगभग हुन्छ भने हामीले यो यसपटक यहाँ ठुलो कार्यक्रम गरेका थियौँ। रुद्राक्ष नै रुद्राक्षको पार्थिव शिवलिङ्ग 51 फुट अग्लो, 1.25 करोडभन्दा अधिक दानाहरू रुद्राक्षका दानाबाट निर्माण गरेका थियौँ। धेरै व्यक्ति, लाखौँ व्यक्तिहरू चाहिँ यो 2 वर्षभित्रमा आएर दर्शन गरिसक्नु भएको छ। देश तथा परदेशमा रहनुहुने सम्पूर्ण नेपाली आत्मीय मन तथा परदेशी परराष्ट्रिय व्यक्तिहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, यदि तपाईँ नेपालमा आउँदै हुनुहुन्छ भने एकपटक सताक्षी धाम आएर दर्शन गरेर पुण्य कमाउनका लागि म अनुरोध गर्दछु। दिने भन्ने कुरा हामी हजुरसँग केही माग्दैनौँ, हजुर आएर देखेर जानुभयो भने त्यो ठुलो कुरो हो। सताक्षीको वर्णन छुट्टै छ, कुनै दिन हामी चर्चा गर्नेछौँ सरसँग। हस्,
हार्दिक धन्यवाद गुरु। यहाँ श्री सताक्षी गुरुकुलम विद्यालय पनि रहेको छ र यहाँ विद्या आर्जन गरिरहनु भएको छ। अहिले 36 जना विद्यार्थीहरू रहनुभएको कुरा हामीलाई गुरुले जानकारी दिनुभएको छ र यहाँ चाहिँ सबै प्रकारका धार्मिक र पर्यटकीय हिसाबले सबै प्रकारका सुविधाहरू उपलब्ध रहेका छन्। प्रचार प्रसारको हिसाबले केही पछाडि परे पनि धार्मिक र पर्यटकीय महत्त्वका हिसाबले अत्यन्तै उच्च महत्त्व रहेको यस पवित्र भूमिको मैले यहाँहरूलाई जानकारी गराएँ। टाढा टाढाबाट यस ठाउँमा आउने अवसर प्राप्त नभएको भए पनि भिडियो मार्फत भए पनि यहाँहरूले जानकारी प्राप्त गर्नुभयो। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला। आगामी दिनमा पनि यस्तै विभिन्न ठाउँका सुन्दर भिडियोहरू लिएर आउनेछु। धन्यवाद।